लिनुहोस् न, भन्न। यहाँ फेरि यता जता हेऱ्यो त्यतै झगडै झगडा मात्र चलिरहेको छ। ओके बाई बेडा हो। गयो मोबाइल झर्नै। यो त फेरि तँलाई गाह्रो छ। यस्तो मायाकै अब छुट्टै बिचरा। पानी परेको छैन नि त सर।
पानी पर्दा चाहिँ छाता उडाउने मिल्छ भने डिस हान्ने, कहाँबाट यसलाई पेल्नु पर्छ त्यहाँबाट पेल्ने,
त के भन्न चाहन्छु यो कुरामा?
अनि क्यामेरा अन भएपछि चाहिँ यसो दया माया देखाउने
होइन, हो कि होइन? अघिसम्म अस्ति थिएन।
भ्युअर्सहरूले राम्रो भन्नुहुन्छ भनेर दया माया देखाउने, त्यति हो।
अब यस्तो हो क्या, अब मैले त्यो तिमीलाई अब त्यो तिमीलाई त्यस्तो लाग्छ होला, तर मैले त्यस्तो गरेको होइन कि।
तैँले त्यस्तै गरेको अफ क्यामेरा पनि मैले देखाउन सक्छु, तर अब
हो भने हेलो।
क्या मोटी भन्छु क्या म त घरिघरि अहिलेसम्म।
जामकिन त भनेर सोचिसिन क्या बोयफ्रेन्डलाई।
त नि के मोटे मोटे, ए सरी, मिस्टेक भएछ नि त।
सिसा खोलेर त भन्नु बुढा।
मोटे। सो त्यो गाइज, मोटी चाहिँ कहाँ मुन्टी भन्ने नै थाहा छैन गाइज।
आइडी।
अहिलेसम्म सुतेर बसिसक्यो, उठिसक्यो। एक हरनमा आउँथ्यो मोटी अरू बेला, अहिले चाहिँ एक यत्रो हरन हानिसक्यो तर पनि आउँदैन है। अनि हामी यसरी के है आकाश सर, तपाईँलाई यत्रो धेरै दिनपछि 6 महिनापछि मसँग भेट्दा तपाईँलाई केही खुसी लाग्दैन?
हजुर, खुसी धेरै लाग्छ नि, लाग्छ नि।
खुसी धेरै लाग्छ। अनि चस्मा कहाँबाट किन्नु भएको तपाईँले चाहिँ?
यो चस्मा त मलाई उहाँबाट ल्याइदिएको साथीले, थाइल्यान्डबाट।
कताबाट? ए थाइल्यान्डबाट?
अँ, दुइटा दुइटा ल्याइदियो, सेम, एउटा चाहिँ भाँचिदिएर केटाले, अँ, केटाले भाँचिदियो।
ए त्यही त है। ए अँ, ए एउटा चाहिँ भाँचियो। सो ठिकै छ गाइज, केही भएन है। थ्याप्री चाहिँ देख्न सक्नुहुन्छ, मोटी थ्याप्री चाहिँ आइसकेकी छ।
चिसो हो खाने, चिसो हो।
अहिले बल्ल सुतेर उठ्छ। भयो भयो, ल ल आऊ छिटो जाऊँ। सो त्यही हो। अनि भर्खर मोटी चाहिँ आइसकेकी छिन्। यत्रो बेर कुराएर हामीलाई होइन, यत्रो बेर मोटी कहाँ हो तिमी भन्दा पनि केही छैन, म यहाँ छु त्यहाँ छु छैन। ए नमस्कार, आराम हुनुहुन्छ?
हेलो दाई,
ह्यान्डसेक गरौँ न है।
स्प्राइट किनिदिए मोटीले।
अनि के हो तपाईँलाई हामीले कुर्न पर्ने हो अचेल यहाँ आएर चाहिँ?
म दिदी
होइन मैले भित्रबाट लिन आउँछन् किन अन्त भित्र हेरेर बसेको
अबे गाडी लिएर भित्र आउन मिल्छ र ओइ?
ए त्यस्तो अहिले आएर तिमीले त्यस्तो अँ त नि, अहिले आएर तिमीले त्यस्तो सोच्यो हामीलाई?
होइन, गाडी लिएर भित्र नआइकन नि त्यसलाई मैले अघि नै फोन गर्दाखेरि त भित्र आइज है भनेको थिएँ।
म त झर्छु भन्थेँ, आउँदा बित्तिकै दाइले नजर।
अनि
तर गाइज नितुले एकदम अत्ताउँछ क्या जसलाई पनि भन्नु नै पर्दाखेरि चाहिँ, हो कि नै?
हो भने नि मैले दाइ त्यत्रो लुगा धोएर म नुहाएर भ्याउँदा धरि यो मान्छे आइकिने भनेपछि म रेडी भएर आधी घन्टा कुरेँ होला क्या। न त अबदेखि
आधी घन्टा।
ठुलो कुरा नगर, आधी घन्टा होइन फेरि। ओइ कसले मलाई फोन गर त्यसलाई मोटीलाई नलिकन गाडी छोड्ने भनेर कसम ल।
सो गाइज यत्रो आधी एक घन्टा कुराई तर बल्ल है। अब रोशनले त मलाई 2.5 घन्टा कुराइसक्यो, त्यो मोर्दा त अहिलेसम्म तल झरेकै छैन झन्।
तँलाई मैले फोन गर्दा
एक घन्टा अगाडि बोलाएको रोशनलाई चाहिँ होइन, रोशनलाई यहाँ सिट पनि छोडेको थियौँ कि हामीले। अनि तपाईँलाई चाहिँ मैले कति बजीबाट फोन गरेको दादा?
यो आएको त छ नि है, म हल्का ढिलो हुन्छ कि साथी, यस्तै छ अब के गर्नु, घर भात तरकारी
अनि तपाईँलाई कति बजीबाट फोन गरेको भन्नुहोस्, भनिस्यो न। हजुर गाइज, यो जतिको नम्बर 1 सेलिब्रेटी कोही छैन क्या, बिहानबाट हो क्या।
यस्तो हुँदो रहेछ कि सुन, यो भेडो आउँदाखेरि कि यत्रो ठुलो भयो नि त, भेडो आउँदा लास्ट बेजत भइदिने हेर्न, भेडो आएर यस्तो
ए भेडो आयो।
त्यही भएर
लास्ट टाइम भेडो
अनि हिजो त अनि दाइ मलाई दबाई दिनु न भन्दै थियो राति 10 बजे।
गराएको होला।
अब राति 10 बजे कता दबाई खोज्न जाने, अनि दबाई नभएर ठिक्कको दबाई खुवाइदिएको यसलाई, अनि यो ठिक्क भएछ फेरि।
हो।
सो गाइज हामी चाहिँ फेरि है, अब अहिले दादाले बोलाउनु भएको छ, जहिले पनि हामी दादा भेट्न जान्छौँ, दादा भेट्न जाने बित्तिकै खाना खान्छौँ, तर आज मैले घरै खाएर आएको छु है, त्यो भएको कारणले गर्दा आज चाहिँ खानु पर्दैन। तर घर आएर आइस के गरिस् होइन गाइज।
आज त गएर हड्डी
फेरि यो चाहिँ अति रोशनको एउटा मान्छे के नराम्रो छ, फ्रीमा पायो भने यसले केही पनि छोड्दैन।
यत्रै थियो हड्डी, यत्रै हानेर गएको थियो कसम।
रोशन बाबुले फ्रीमा पाएपछि त अर्को खाइस् त भुँडी फुट्ने गरी
अँ भुँडी फुट्ने गरी खान्छ यसले त।
तिमीलाई गाह्रो भयो भने के हान्थ्यौ भनौँ न, एक एउटा हानिदिइहाल्छु नि म।
ल ल यो बरु फोन लेखिदेऊ न बरु, यसरी ब्लग गरिदेऊ न, सबैलाई इन्ट्रोडक्सन गराइदेऊ।
फोन लेख्दिनँ ल है सबैजनालाई नमस्ते, मेरो नाम एके रोशन गौतम है। अनि हाम्रो यतापट्टि तिम्रो नाम के भन्थ्यौ?
मेरो नाम सन्तोष।
सन्तोष डबाडी गफाडी।
हजुर।
अनि यतापट्टि हाम्रो हेलो हेलो, यो त नाम भनौँ यता। हेलो
नमस्ते, म रोशन दारेको भाउजू नितु।
ओए अर्को दारीलाई बोलाउनु त।
ए दारी
हेलो नमस्ते, म मोटी।
रोशनको साथी भन्दैन,
कसैको साथी
रोशनको साथी के अरे, कसो कसैले नहराएर देखा होला कि हामी नहराएको हो
रोशन उठेर मुख धोराएको जस्तो देख्नु भयो।
ओ भाइ, मैले नुहाएको छु भनेर कसैलाई पनि बताएको छैन नि, चुप लाएर बसिरहेको छु प्लिज।
भनेन, भनिराख्नु पर्दैन पनि होइन। अनि के छ फ्यामिलीहरू सबैजनालाई नमस्ते। तिनवटा क्यामेरा रहेछ, कता हेर्ने कता हेर्ने भइरहेको छ, तर मैले यता हेरिरहेको छु।
अनि तपाईँले के भयो तपाईँको डिसिजन?
अब मेरो डिसिजन चाहिँ कुरा हुँदैछ, अब मेरो डिसिजन हुने बित्तिकै म पनि यस्तै तिनवटा क्यामेरा लिने हो,
पहिला भाउजूलाई नलिकन लेखिदिन्न भन्नु, अहिले चाहिँ आफू लिन्न।
यस्तै तिनवटा क्यामेरा लिने हो। अनि दुईवटा क्यामेरा छ, अब यस्तै छ। गाडी छिर्दैन हाम्रो भित्र। त्यही नै फ्याम, पानी परिरहेको छ, नेपालको पानी यस्तै छ है, हेर्न सक्नुहुन्छ। अनि अब हामी जाँदैछौँ, अनि त्यही नै हो।
पानी चाहिँ कस्तो हुन्छ र?
अब इटारीको पानी चाहिँ ठुल्ठुलो हुन्छ नि त, यहाँको पानी सानो सानो हुँदो रहेछ कि डेन्जर हानेर अस्ति नै। अनि त्यही नै हो।
अब रोशनले त मान्छेलाई उल्लु बनाउनु हुन्छ।
ल, अहिले भेट्छु।
इटारीको पानी ठुल्ठुलो हुन्छ अरे, पानी नै ठुलो छ।
भन्ने मात्र हुन्छ।
रोशन सर चाहिँ यो सर चाहिँ यसले लगभग 5 दिन भयो आफूले धुनुपर्छ भनेर लाएको लाई छ।
पानी परेको छ, आफै धुनुपर्छ, त्यही भएर लगाइरहेको छु। ए
यस सो त्यही हो गाइज, अब चाहिँ निस्किनु पर्ने हुन्छ। अनि हाम्रो म्यामहरू चाहिँ यता रेडी हुनुभएको छ है। अनि तपाईँलाई चाहिँ पानी परेको बेला नुहाउन चाहिँ कसले भन्यो खास?
मलाई नुहाउन कसैले रोक्छ नि त, पानीले पनि रोक्दैन, कसैले पनि रोक्दैन मलाई।
ए हो। सो गाइज त्यही हो। अनि मोटी चाहिँ आज नुहाएर आइछिन्, अब हामीलाई देखाउन खोजेको होला नि, हामी नुहाएन नि त अब।
एक वर्षपछि नुहाएको अब के भनौँ त नि मैले त्यही।
लन्च बाबु यहाँ राख्नु, फोडी
ए एक वर्षपछि हो, ठिकै छ, के भयो भने त्यो पनि राम्रै कुरा हो नि त होइन।
रोशन आज ह्यान्डसम भनेर
सो त्यही हो, अब चाहिँ हामी दाइलाई भेट्न जानुपर्ने हुन्छ। अनि सो आज चाहिँ कायाकिङ गर्ने भनेको थियौँ, अब कायाकिङ चाहिँ त्यस्तै हुने भयो, किन रोशन, आकाश अनि किसान दाइ चाहिँ गर्छु भन्नुभएको थियो, बट भएन अब। ए छाता चाहिएको हजुरलाई?
मोटो मान्छेलाई मलाई नि छोपाउनु अरे मोटी।
ए हो त।
मैले चाहिँ अस्ति के भनेर
यो मलाई राखिदिनु न।
ए किन रोशनलाई राख्नु दिनुहुन्न?
चस्मा मैले चस्मा दिउँ भनेको।
सो त्यो गाइज आकाशले घरबाट है मलाई यति उल्लु बनायो, त्यो चस्मा फेरि मैले नयाँ किनेको, भर्खर मेरो पुरानो चस्मा बिग्रियो, मलाई जोडेर लगाएको, अझ यसले पनि पुरानो भन्यो कि।
लौ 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 काकाले चिया
अनि बाबुले त्यही भनेर बनाउनु भन्यो मलाई।
सो गाइज त्यही हो, आके यदि तिमीले नि खै त हेर त, वाह what a beauty girl guys.
लौ यहाँ परेको साली तपाईँले
के भन्न चाहनुहुन्छ तपाईँ हाम्रो नेपालमा यो पानीहरू
अब सरकारलाई म के भन्न चाहन्छु भन्दाखेरि यो पानी चाहिँ धेरै आयो कि हल्का थोरै गर्नु पर्यो कि। नेपाल हाम्रो पानी धनी भएको देश हो त त्यही पनि कि होइन।
प्राणाको दाँतको कालो बाइक आज पनि छ।
सो त्यही हो गाइज, अब पानी चाहिँ आएको पोखरेल नानी र पानीको त कहिले पनि भरोसा त हुँदैन, त्यही पनि। सो त्यही हो गाइज, अब किसान दाईबाट नै हामी पुग्न लागिसकेको छौँ। अनि यहाँ देख्न सक्नुहुन्छ दुईजना म्यामहरूलाई चाहिँ बिचरा पानी एकदम परेर जुम्रा पर्छ भन्ने पिर भएर।
त्यो हस्पिटल पनि पाउँछ कि बाबु?
हजुर
मेरो पनि जुम्रा पर्छ।
मेरो आँखा जचाउनु पऱ्यो गाइस, रोशनको जुम्रा पर्छ होइन, यति धेरै छ भने हेर।
चस्मा लाउने ल।
म एउटा मुकबाङ पनि गर्ने भनेको छौँ है, अब सिमसाराको स्पेसल डिसहरू यताउति गरेर। अनि सो यो चाहिँ हाम्रो घर जस्तो नै भइसकेको छ अहिलेको टाइममा चाहिँ।
फेस यो लाउनु तपाईँ बोलाउनुहुन्छ किन मोटी तिमी गएको र?
होइन यस्तो मायाकै अब छुट्टै बिचरा पानी परेको छैन नि त सर,
पानी पर्दा चाहिँ छाता
पानी पर्दा चाहिँ छाता ओढाउने होइन, मिल्छ भने डिस हान्ने, कहाँबाट यसलाई पेल्नुपर्छ त्यहाँबाट पेल्ने,
त्यो पेल्ने होइन, तँलाई पेल्न मिल्छ र?
त के भन्न चाहन्छ त्यो कुरामा?
कफले पेल्ने भन्न खोजेको। चुप पहिला म बोल्दैछु यहाँ।
मैले
अनि क्यामेरा अन भएपछि चाहिँ यसो दया माया देखाउने,
है हो कि होइन, अघिसम्म वास्तै थिएन।
दाइ भेट्सले राम्रो भन्नुहुन्छ भनेर दया माया देखाउने, त्यति हो यिनको काम।
ल
अब यस्तो हो क्या, अब मैले त्यो तिमीलाई अब त्यो तिमीलाई त्यस्तो लाग्छ होला, तर मैले त्यस्तो गरेको होइन कि भनेको हो भने
तैँले त्यस्तै गरेको हो कि अफेमा पनि मैले देखाउन सक्छु, तर अब कहाँबाट कसरी देखाउने के गरेर देखाउने मलाई थाहा भएन।
ए तँलाई इम्प्रेस पार्नलाई भाइरल हुन्छ भनेर बाबुले यस्तो गर्नु भयो र?
नो आइडिया। मैले नि भाइरल हुन्छ भनेर यिनीसँग अगाडि आएर बसेको हो र ऊ आफै आएको।
ऊ आफै आएको भन न।
त्यसैले छाता उडाएर हामी राम्रो गर्नु
ओके
सो त्यो गाइज, अनि अब होइन यस्तो मेरो भिडियोमा चाहिँ है धेरैजनाले कमेन्ट गर्नुभएको थियो खालि रोशनले त्यही फुल मात्र दिन्छ, खालि यस्तो गर्छ, त्यो होइन क्या, नयाँ चिज पनि त चाहियो नि त होइन।
भाइ ऊ किन छाता उडाउने कसरी? उयो
अनि सो त्यो यता लिउ त को
अन्त आज के अरे स्पेसल चिकन विङ्स च्यालेन्ज गर्नुपर्छ सबैले।
ल सबैजना मुकबाङ गर्ने हो क्या आज चिकन विङ्स।
बफेलो बफेलो
बफेलो होइन।
अनि सो यता लिउ त, म दाइलाई इन्ट्रोड्युस गराउँछु।
अनि मासु खानालाई भाउजूको दाँतै अड्क्यो।
अनि सो गाइज हाम्रो प्यारो दाई किसान दाई, दाईको पनि युट्युब च्यानल छ है, दाइले पनि भिडियोहरू हालिरहनुहुन्छ, किसान भ्लग छ। अनि सो हामी चाहिँ सिमसारा चाहिँ हाम्रो लागि घर जस्तै भइसक्यो, किनभने दाइले गर्दाखेरि मेन भनेको हामी एनी टाइम चाहिँ हामी दाइसँगै हुन्छौँ, लगभग धेरै जस्तो दाइसँगै हुन्छौँ। अनि सो हामी आज पनि दाइलाई नै भेट्न आएको थियौँ, तर लेक साइडमा चाहिँ एकदमै ठुलो पानी पऱ्यो। अनि सो कायाकिङ गर्ने भन्नुभएको थियो दाइले, रोशनले, आकाशहरूले,
काइकिङ गर्ने भन्दा
घर बसेको भए दामी हुन्थ्यो पानी।
बट मलाई चाहिँ डर लाग्छ कि यस्तो बेला हावाहरू लाएर होइन पल्ट्यो भने नो स्विमिङ के नो स्विमिङ गर्नु सक्दिनँ नि त म।
म चाहिँ एकछिन डर लागेको
त्यस्तो पानीमा पनि जानुभएको दाइ त।
अनि त्यो भएको कारणले गर्दा अनि सो दाइहरूले पहिला कायाकिङ गर्नुहुन्छ, अनि कायाकिङ गरेपछि हामी आज सबैजना मिलेर चाहिँ मुकबाङ गर्ने भन्ने कुरा भएको छ।
मजा हुने।
सो अब हेरौँ, अब मुकबाङमा चाहिँ दाइ आउनुहुन्छ कि आउनुहुन्छ हाम्रो मुकबाङमा? सो दाइ पनि आज हाम्रो मुकबाङमा आउनुहुन्छ अरे। सो दाइ, म, आकाश पनि आउँछन् आज हाम्रो मुकबाङमा चाहिँ।
अझ के अरे हाम्रो के अरे चिकन विङ्स च्यालेन्ज गर्न अझै हाम्रो के अरे पुगेन, 10 पिस भनेको मैले होइन।
पुगेन, अझै पुगेन हो। लगाइ अब आज चाहिँ भनेपछि एकदमै रमाइलो हुन्छ, आजको मुकबाङ चाहिँ एकदमै खतरा हुन्छ। सो फेरि त्यो चिकन विङ्स चाहिँ अर्काको महिला तैँले पिट्नुको कारण
दाइ मैले चिकन खाँदिनँ,
किन हो
चाहिँ दाइ त्यसले
त्यही भएर अघि नै बफेलो भने
ल अहिले भन्नु
हाम्रो महिला पिटे पिटेछ, के गर्ने हो?
ड्याम ड्याम हानेको मुड्कीले हानेको।
मलाई के भन्छ
रोडसोमा चाहिँ काइकिङ गर्नुपर्छ है, त्यस्तो भए पनि आउँछ होइन।
मलाई काइकिङ गर्न जान्छु भनेको मर्छौ भन्छ, तँलाई के भन?
ल म बोलेको सुनेको
तैँले भनिदिस् मर्छौ नजाऊ भन्दिस्, मैले सुनेको थिएँ यहाँ क्यामेरामा नि छ।
होइन के अब त्यस्तो लाग्छ होला होइन, लोकसभा आज चाहिँ एकदमै रमाइलो गर्नुपर्ने हुन्छ।
माया
अनि मेरो बुढी चाहिँ यता सिन देख्न सक्नुहुन्छ आज हिरोनी भएर टक्क है।
ए रोशन पोसा बस्नु भयो के?
ए रोशन हजुर लिगन लिगन
लिनुहोस् न,
यो खाने चिज हो, लिन हुँदैन त।
बियर ल
अर्को पाउँदैन,
लिनुहोस् न, लिनुहोस् न,
ल लिनुहोस् न,
लिन हुँदैन भनेको
लिनुहोस् न।
अलि भन न हुँदैन भन न।
धेरै त आयो कि।
ओके ल ल ल ल
लिनुहोस् न,
लिन हुँदैन, हुँदैन।
लिनुहोस् न,
त्यहाँ त्यो उसमा त यस्तो थिएन, लिन भनेर
त नि जबरजस्ती यार। ओइ आमा लिनुहोस् न भन्न।
लिँदिनँ।
ल ठिक। हजुर दाइ। सो गाइज हाम्रो दाइलाई चाहिँ एकदमै खतरा देखेछ आज चाहिँ, देख्न सक्नुहुन्छ है।
पुरै तामाङ ड्रेस पखाउनु
सो यो ब्याग आजै किन्नुभएको? सो गाइज हाम्रो दाइले ब्याग पनि किन्नुभयो। अनि ब्यागमा केही छैन?
छ नि,
ए छ। सो गाइज अब ब्यागमा के छ त दाइको आखिर गाइज? ओहो हो हो।
राख्नु पर्न।
सो गाइज त्यो है, अब जे होस् दाइसँग भेटियो आज पनि एकदमै खुसी लाग्छ। बुवा अनि नानीहरू पनि भेट्छु भनेको थिएँ, अनि त्यो भएको कारणले गर्दा सबैलाई भेटाइदिउँ भनेर। अनि सो यहाँ आर्टिस्टको चाहिँ उ त हुँदैछ।
यहाँ अब मोटीले मन पराउनु
कति पुच्ची देखियो? ए के अरे कति पुच्ची देखिन्छ
होइन नितो अलि डल्ली नै देखिँदो रहेछ तपाईँकोबाट चाहिँ।
हेर तामाङ ड्रेसमा
तर दाइसँग त हल्का हल्का हाइट मिल्दो रहेछ हौ धेरै।
अब चाहिँ मिल्यो ल, अब चाहिँ मिल्यो।
तपाईँले त्यत्तिकै देख्नु भएन, कसरी पिट्यो।
पिटेको?
मैले के भनेको भन्दाखेरि भाउजूले लगाइदिइरहनु भयो नि त, अनि मोटीले मलाई मन पराउन भनेको, तर मन पराउने मान्छेले मन परायो भने मैले ढाचक्क हानिदिएको।
ए हो, मेकअप आर्टिस्टलाई मेकअप गर्दै अब।
त्यही त हो नि, किन मेरो पिछा लाउने मन पराउने मान्छेले मन पराइरहेछ।
ए त नि के, म त सक्दिनँ होला यो हेर्नलाई, के के हो
मोटीको भन्दा रोशनको स्किन त राम्रो रहेछ।
हो। सो त्यही हो गाइज, अनि यता कुरा हुँदैछ
मेरो त धेरै राम्रो स्क्रिन कस्तो लाग्छ तँलाई मेरो स्क्रिनहरू?
होइन, रोशनको स्किन चाहिँ एकदमै राम्रो छ गाइज होइन, एकदमै।
तिम्रो अब
अब
म आफैले हो के प्रशंसा
आफूले त होइन तैँले आएर हानिदिएस् र ल हान्नु त ल, यसले भन्छ ल आज मलाई, ल ल ल भन ल आज यो गरौँ न होइन,
काम नकाजको छ, अनुहार नि मिलेको छ।
ल
यो यो होइन, यो भन, यो भन, यो भन होइन, मैले भन्न खोजेको तिमीले के गर्नु पर्यो भन्दा मेरो तारिफ हान्नु पर्यो आज।
त्यो मैले किन तारिफ गर्ने नि?
ल ल कसरी हान्छौ?
ल ल
ल झुटो तारिफ हान्दैन, पैसा दिन्छु 1000 रुपियाँ।
ल ल
ल कसले दिन्छ पहिला 1000 रुपियाँ देऊ।
दिउँला नि त, ब्याङ्किङ हो।
पहिला देऊ, पहिला क्यास हो,
ल भन न, भन
क्युआर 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 ल
सिधै के बार ल
पहिला पैसा।
ल पहिला
न ल भन
अनि
झुटो तारिफ हान अनि क्युआर दियो हामी गरिदिन्छ।
ल
न भन न ल होइन होइन भन।
ल ल गाई, त्यो सबै झुटो तारिफ है।
ल
रोशन राम्रो छन्, मान्छे गुड छन्, सबै उल्टोबाट बुझ्नुहुन्छ तपाईँहरू चाहिँ।
अनि लोयल छ।
त्यस्तो भन्न
छैनन्, छन्।
छन्।
अनि अर्को
तपाईँलाई रेस्पेक्ट गर्छ, झुट बोल्दैन।
सबैलाई रेस्पेक्ट गर्छन्, कसैसँग झुट बोल्दैनन्, अनि
यहाँ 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 हेर्नु, यहाँ
ए सबैलाई उल्टो उल्टो कुरा बताउँदैनन्।
यहाँ हेर्नु यहाँ। ल अनि
दाँत त अनि
म तारिफ गर्छु।
ल
जस्तो मेरो भाइ चाहिँ एकदमै लोयल छ, अलि पछाडि जाउनु सक्नु त अगाडि आएर
होइन, मेरो 5 पोइन्ट भएर ल 1मा गर्छु नि त म ल।
खतराकै लोयल छ होइन, झुटो बोल्दैन, नराम्रो पनि बोल्दैन।
छैनन्, झुट बोल्दैन।
12 6 12 होइन, मैले हेरिरहेको छु।
यो तारिफ के हान्ने यसले म यसको हान्दिउँ यसको
मेरो त तारिफ गर्ने लायकै छु त म।
आँखामा हेर, आँखामा। मोटी एकदम राम्री मान्छे हुन्। अब मोटीले अब मोटीको के अरे, मोटी खिचेन के अरे एलएल फुलेट होइन
के अरे एउटा कुरा सोध्छ है, अब त मोटी त
ल
सबैले मलाई के भन्दा चाहिँ सन्तोष, नितु, मोटी, रोस्ते सबैलाई दाइ तपाईँ चिन्नुहुन्छ भन्छ होइन। सबैले क्वेसन के गर्छ भन्दा चाहिँ रोशन र मोटी चाहिँ गर्लफ्रेन्ड पाइएन भनेर सोध्छ क्या। मलाई ल आज फिक्स गरिदिएको ल आज
के होला त आखिर है, ल आज फिक्स गरिदिनु त।
यो त हामीले 50 चोटि फिक्स गरिसक्यौँ होला दाइ।
मलाई कति कुराहरू छ आज
ल
मोटी र म we are just good friend.
ल भन्दा मोटी we are just friend,
Yeah,
English not talk, I don't understand.
we are just good friend.
we are just good friend.
Yes, we are just good friend.
Yeah, we are just good friend and she just like a beautiful girl.
Brother sister type को।
Brother sister भन्दा नि we are just good friend.
Brother sister चाहिँ हामीलाई भनिन्छ।
Brother sister दाइलाई भन्नुहुन्छ, म चाहिँ we are just good friend. Yeah yeah or no?
Yeah.
Yeah अनि के भन्न चाहन्छु?
होइन, राम्रो कुरा हो। सो त्यही हो गाइज।
गाइस यो दुईजना अहिले झुट बोलेको भए राति यिनीहरूलाई भात पनि खान नमिलेर घाँटी दुख्छ।
ल त्यही नै हो गाइज है। अब घाँटी दुखोस् यिनीहरूलाई चाहिँ।
तपाईँको दाँतहरू
तपाईँलाई कस्तो लाग्दैछ कि मैले अघि पनि भने स्टिल 6 मन्थ पछि हामीसँग भेट्दै हुनुहुन्छ, खुसी लागेको छ तपाईँलाई?
यस्तो दामी दामी दामी, एकदमै खुसी मनैदेखि एकदम
हो साँच्ची नै हो?
6
मनदेखि
दामी।
घन्टापछि कि 6 दिनपछि?
के 6
6 महिना
6 महिनापछि
महिनापछि भेटेको ऊ मसँग आज। सो गाइज एकदम खुसी लाग्छ साथी, यस्तै 6 महिना 7 महिनापछि मसँग अब भेटिरहेछन् हाम्रो आकाश साथी। फेरि गरिदिनु त एकचोटि आकाश सर, भुइँसरी ढोकिदियो या ल। सो त्यही अनि हाम्रो रोशन सर चाहिँ यता हुनुहुन्छ। तपाईँको र मेरो भेट कहिले कति पछि भयो सर?
Oh, रोशन दाइले नमस्ते गर्नु पर्दैन कि स्ट्यान्डर्ड
के अरे
कति पछि तपाईँको र मेरो भेट
पल्टेर बसेको।
तर रोशन दाइले कपाल
भयो?
हाम्रो भेट आधी घन्टापछि
काटेर चाहिँ अलिकति
लुज न।
आधी घन्टापछि। ठिकै छ। उसलाई चाहिँ मैले गाइज होइन बिहानबाट लगभग लगभग यसलाई मैले 10 बजीबाट कुरेको, 2 बजे बल्ल यो भेट थियो होइन, 2 बजे पछि बल्ल हामी भेटेको होइन, भेट्यो होइन।
कुरेको भेट्यो हामी, भेट्यो।
किन तपाईँ किन स्याड हुनुभएको छ अहिलेको टाइममा चाहिँ?
म अहिले यस्तो भइरहेको कि मेरो अहिले फिलहाल के किन आजै पसन्द छैन हेर्नु यस्तो यत्तिकै क्या अब यो भाउजू यत्तिकै
कसम उयो त नि यार, छ्या।
हो र,
ए
यत्तिकै के ल यत्तिकै
कसम ल यार क्यामेरा आउँछ।
को थियो?
सो त्यो गाइज, अनि रोशन चाहिँ एकदम स्याड भएको छ अहिले बिचरा। उसलाई चाहिँ अब केही भयो होला नि त नराम्रो न
होइन, हामीले भक्कु कुटेर गइदिएको।
भक्कु कुटेर हो बिचरा।
यसले मलाई यस्तरी पिटिनी,
अनि मलाई यसरी पिट्दा चाहिँ केही भएको थियो। यसरी पिट्छ।
सो त्यही हो। अनि अब चाहिँ मुकबाङ पनि गर्ने भनेको छौँ आज चाहिँ यहाँ। अब आज योभन्दा अगाडिको भिडियो चाहिँ पहिला मुकबाङ आउँछ, अनि त्यहाँपछि बल्ल यो आउँछ गाइज। सो त्यो देख्न सक्नुहुन्छ लेक साइडको भ्यू चाहिँ यस्तो दामी छ आज चाहिँ एकदमै। हजुर।
चल्छ सरकारको चेलीबेटीसँग चल्छस् त होला।
होइन, त्यस्तो बिचरा माया गर्नुपर्छ क्या चेलीबेटीलाई। हाताले भने पनि एक एक झापड सहनु सक्नुपर्छ।
ल हान त झापड यसलाई।
मलाई किन लिएर?
दाइलाई हान तिम्रो।
के भन्छ? पक्का पक्का पक्का।
चान्स हानिहाल्छु भाउजूले त यस्तो छ फेरि, होइन?
के? होइन, बेहोरा।
ल, खाइस।
के चलेर बसेको हो तिमीहरू? सो त्यही हो गाइज। अनि अब चाहिँ टक्क पारामा आज चाहिँ अब दाइले यहाँ क्यामेरा सेटअप गर्दै हुनुहुन्छ हाम्रो दाइले चाहिँ, उहाँ चाहिँ हाम्रो प्यारो दाइले। सो हाम्रो सिमसाराको ओनर हाम्रो दाइ, दाइसँग पनि थोरै यहाँ कुराकानी गर्नुपर्ने भयो कि। के छ मेरो दाइ, आरामै हुनुहुन्छ?
म सेटअप गर्दैछु।
सो हाम्रो चाहिँ यहाँ सेटअप हुँदैछ। दाइको चाहिँ देख्न सक्नुहुन्छ गाइज। ओइ यहाँ आऊ त, के अरे नितो आऊ त लेखिदियो, म देखाउँछु है। सो मेरो पनि सपना हो कि लाइफमा चाहिँ यो लेख्ने चाहिँ। यो पहिला देखाउनु दाइ, यो सो गाइज यो लेन्स देख्न कति गऱ्यो दाइ यो लेन्स? त्यो 2,30,000को लेन्स देख्न सक्नुहुन्छ है। सो ट्याक्क यस्तो हुन्छ, 2,30,000को लेन्स, जी मास्टर है। सो एउटा यो लेन्स भयो। अनि यसलाई हेर, अब यसको ए कतिको दाइ? ए सेटअपै कति पऱ्यो यो दुइटाको?
यो दुइटाको गरेर त्यो 5 लाख।
सो गाइज अनि मेरो चाहिँ यो चाहिँ सपना हो, यो क्यामेरा चाहिँ लाइफमा चाहिँ लिन मन छ। यसको चाहिँ यो दुइटा सेटअप गरेर चाहिँ 5 लाख 5.5 लाख जति भेट्छ। सो देख्न सक्नुहुन्छ है। के भन्छ त यो क्यामेराको नाम के अरे? सोनीको A7S3 हो, देख्न सक्नुहुन्छ।
रोशनले किनिदिने रे।
यो भयो 5.5 लाख।
5 लाख मात्रै?
रुक न, म यहाँ यो इन्ट्रोड्युस गराउँछु कि दाइको कलेक्सनहरूको के। सो त्यही हो। अनि यो चाहिँ 5 लाख, लगभग 5.5 लाख जति भेट्छ। अनि यो चाहिँ कति दाइ? 2.5 लाख देख्न सक्नुहुन्छ। एकदम सम्हालेर चलाउनु पर्ने हुन्छ, नत्र घर जग्गा बेच्नु पर्ने स्थिति हुन्छ।
कति तपाईँको यो सबैको
यसको 1.15।
1,15,000। ल एकैछिन दाइ इन्ट्रोड्युस गराउँछु। यसको चाहिँ 1,15,000। सो दाइले चाहिँ क्यामेरा कलेक्सन चाहिँ एकदमै डेन्जर गर्नुभएको छ। यदि तपाईँलाई बिहेको फोटो भिडियोहरू खिच्न मन लाग्छ भने चाहिँ दाइकोबाट पनि दाइलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अनि अर्को यो के अरे दाइ?
तिम्रो बिहेमा सम्झ है।
होइन, गिम्बल चाहिँ कतिको यो?
ए मैले माया गर्छु।
यस्तरी के टक्क यो क्यामेरा राखेर होइन, यस्तरी RS4 देख्न सक्नुहुन्छ।
RS4।
गिम्बल पनि यस्तो दामी गिम्बल छ यो।
यस्तो होइन।
दाइ यसको कति जति पर्ने जान्छ यो?
यो गिम्बलको 75, 76 समथिङ।
75,000 यसको?
ल।
एउटा हातमा समात्ने ए हुन त फेरि यो डेन्जरै हो नि त। अब हातमा समात्ने चिजकै 75,000 छ गाइस, देख्न सक्नुहुन्छ।
मोबाइल पनि त हातमै समात्ने चिजहरू महँगो छ त हो।
ह्यान्डलको मात्र 10,000।
ए ह्यान्डलको मात्रै।
केही छैन ह्यान्डल, यसकै ह्यान्डल हो।
लाइट
कसरी समात्ने हो नि यसलाई यो?
यताको गर्छु
सो गाइस देख्न सक्नुहुन्छ। सो यो यतिमा चाहिँ हाम्रो चाहिँ भ्लगिङ क्यामेरा दामी आउँछ DJI को, तर अब के गर्नु, अब पछि लिन्छु मैले चाहिँ ड्रोन। ड्रोन नि देख्न सक्नुहुन्छ गाइस, DJI को ड्रोन गाइस है।
डिजेआईको ड्रोन।
मोटीको बिहामा यही ड्रोन उडाउनु पर्छ।
सो गाइस हामी आज यो ड्रोन उडाएर एउटा भिडियो
होइन, मोटीको के अरे
कहिले बिहा गर्ने कहिले
दाइले बनाइदिनुहुन्छ अहिले। सो यो ड्रोन उडाएर चाहिँ एउटा भिडियो चाहिँ बनाउन मन लाग्छ मलाई चाहिँ।
उ गऱ्यो भने चाहिँ ठिक छ। यो चाहिँ डिजेआईको ड्रोन।
DJI को ल अब यसरी के ट्याक्क के रोशनको बिहामा यस्तरी खिच्छु क्या म।
यो चाहिँ के अरे नितु, यो ड्रोन चाहिँ बिस्तारै मेरो हुँदैछ है,
त्यो ड्रोन
हो बिस्तारै दाइको हुँदैछ।
म किन्दैछु यो।
सो त्यही हो, दाइसँग चाहिँ सेटअपहरू एकदमै दामी दामी छ क्यामेराको चाहिँ।
कङ्ग्रेचुलेसन।
सो यो अब देख्न सक्नुहुन्छ यत्रो गिम्बल, अनि यो एज अ क्यामेरा भयो, अनि यहाँ लेन्सहरू दुई तिनवटा छ दाइको, अनि यहाँ धेरै छ सामानहरू त दाइ है, कति छ कति छ।
अरू अरू सामान भित्र छ।
सो वेडिङमा चाहिँ दाइले चाहिँ भिडियो फोटोहरू पनि एकदमै दामी दामी खिच्नुहुन्छ। If you guys are interested दाइलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यही हो, त्यही हो।
दाइ तपाईँलाई एउटा रिक्वेस्ट गरौँ, मेरो बेबी चारमा फोटो खिचिदिने फेरिमा।
हजुर हजुर हुन्छ।
अहिले एउटा भिडियो खिचेर हेर्छौ कस्तो डेन्जर खिच्नुहुन्छ दाइले, सेटिस्फाई हुन्छ तिमी होइन दाइ?
ए खिचिदिनु त दाइ,
ल एउटा हेरौँ, क्ल्यारिटी यस्तो दामी खिच्नुहुन्छ दाइले।
सिनेमेटिक के दाइ है।
सो त्यही हो, बोयाको माइक देख्न सक्नुहुन्छ।
पानी परेर
यो चाहिँ माइक यसको चाहिँ कति भन्नुहुन्छ दाइ?
यसको 10।
के भगवान्, यो खासै किन्ने चिज चाहिँ होइन। सो
यो रोशन पागल हो।
ल हुन्छ, होइन खिच्न मिल्यो त्यो पनि, ल ठिकै छ है।
भाइ मेरो
हजुर
म र भाउजू मात्रै गर्छु, मात्र म तिमीलाई जाओ।
सो त्यही हो। अनि हाम्रो यहाँ खाजा आउँदैछ, अझै दुई चारवटा खाजाहरू आउँदैछ। अनि सो दाइले चाहिँ अलिकति डुम्म बनाएर चाहिँ हेर्दा पनि वाउ टाइपले चाहिँ हामी भ्लगिङ गर्दैछौँ गाइस। अनि सो दाइले चाहिँ स्ट्यान्डहरू पनि लिएर आउँदै हुनुहुन्छ। सो त्यही हो, अब चाहिँ हाम्रो यहाँ ट्याक्क क्यामेरा पनि रेडी छ, त्यहाँ देख्न सक्नुहुन्छ है। सो यहाँ देख्न सक्नुहुन्छ गाइस क्यामेरा सेटअप है। सो त्यही हो, अनि यहाँ चाहिँ अब ट्याक्क हुँदैछ। एकछिन रुक्न किन र, रेडी त हुनु पर्यो, एकैछिन टाइम लाग्छ नि त, अब यताउति गर्नु
रेडी मात्र, रेडी त हुनु पर्यो नि त। पनि भन्नु पर्यो नि त, होइन?
म पनि लगाइहाल्छु है, अनि पुगेन।
पर्यो 19,000 रे यो लाइटको, यो पनि राम्रो हुन्छ फेरि।
घरिघरि मलाई भिडियो बनाएर फ्रीमा दिनु न।
सो त्यही हो। अनि अब चाहिँ हामीले लाइटको पनि सेटअप गरिसकेका छौँ, त्यहाँ क्यामेराको सेटअप। सो यो मुकबाङ चाहिँ एकदमै राम्रो क्वालिटीमा एकदमै दामी आउनेछ। सो तपाईँहरूले हेरिदिनु होला। खान्न रे रोशनले, खान्न रे। सो त्यही हो, अब चाहिँ मुकबाङ नगर्ने एकछिन अहिले किन र, पहिला भ्लग सुरु हुँदैन। यो त खाना भने लास्टै अन्धकाले रहेछ होइन।
रोशन त किन पुरा पन्जा लाउ, अहिले त रोशनले दुइटै लाउनुहुन्छ पन्जा फेरि।
ठिकै छ, यो पन्जा म यहाँ राख्छु। सो त्यही हो, अझै सामानहरू आउँदैछ। अनि अलि हरियो परियो ट्याकटुक यताउति गरेर चाहिँ ट्याक्क मिलाउनु पर्ने हुन्छ। अनि हाम्रो त्यहाँ क्यामेरा पनि रेडी छ गाइस। सो त्यही यो मुकबाङ चाहिँ आज हामीले अलिक छिटै गर्नुपर्ने हुन्छ, नभए ढिलो हुन्छ है।
ल यहाँ यसरी मुखमा लाग्यो। ल सबैले ल let's go,
Let's go guys, ल बुम।
let's go.
रोशनले त साह्रै साह्रो।
होइन, जे गरे पनि राम्रोसँग खाऊ।
अनि म त राम्रै हो।
त्यत्रो क्यामेराले खिचेर
तपाईँले भोर गर्नुभयो हामीलाई घिन लाग्छ।
यो लास्ट बढी बोल्छ कि मलाई बोल्नै दिने, म के बोलाउँ त नि भनेको।
इज्जत बचाएर खिच है।
मैले बिस्तारै भन्दा पनि म अबदेखि अर्को मुकबाङमा म बोल्दिनँ। मैले
ल ए ल, किन हो र फेरि टेबल ठटाएको? सके अनि खाजा खायो, मुकबाङ गऱ्यो, आज एकदमै रमाइलो, एकदमै फन भयो है। सो रोशन भाइले पनि एकदमै रमाइलो गरे आज भ्लगमा चाहिँ।
भोलि मुकबाङ हेर्नु मन छ भने चाहिँ भोलि टक्क भोलि आउँछ, पछि दामी भएर आउँछ, सबजना हेर्नु।
सो अब एक दिन चाहिँ ग्याप हुन्छ, किनभने यो मुकबाङ भिडियो चाहिँ एकदमै राम्रो भएर आउनेवाला छ। सो कतिजना चाहिँ वेटिङमा हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला। अनि जे होस् आज चाहिँ एकदमै रमाइलो भयो। म्याडमहरू पनि थकित हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। कस्तो झ्याउ लागेको तपाईँहरूलाई?
के थकेको नि दाँत दाँतिर
सबभन्दा थाकेको भनेको म हो क्या सर।
तपाईँ त है कायाकिङ गरेर आएर भिडियोमा आउनुभएको।
पुग्नु भयो
दुईचोटि भिजेँ नि।
तपाईँलाई पनि फिल्टर हाल्यो, लाइक कमेन्ट गर्नु।
दुईचोटि भिजेर आउनुभयो दाइ चाहिँ। हस् हुन्छ, त्यो होइन राम्रै देखियो भनेर हो कि?
होइन, ब्ल्याक फिल्टर हालेको त्यही भएर।
ए हुन्छ हुन्छ। सो त्यही हो गाइज। अनि अब जे होस् आज चाहिँ एकदमै रमाइलो गर्यो, एकदमै फन गरियो। अनि रोशन भाइले पनि भिडियोमा एकदमै रमाइलो गर्यो, आकाशले पनि रमाइलो गर्यो। अब आकाशको बिहे खानुपर्छ, बिहे।
के गर्ने हो
अनि ए तपाईँ नै हान्नुहुन्छ?
म पनि ट्याटु हान्नु भनेको यहाँ उस लेख्थ्यौँ भनेको के 25 सेकेन्डमा
ल ठिक छ। के हो? ए हो र, के हो?
तपाईँको गर्लफ्रेन्डको हान्नु न, तपाईँ लोयल हुनुहुन्छ, सबैलाई लोयल छु भन्नुहुन्छ, क्या खानु अर्काको चेलीबेटीलाई जिस्काउनु,
ओके किन हो र?
अँ त नि, के खान जिस्काउनुहुन्छ तपाईँ?
अर्काको चेलीबेटी जुठो गरौँ।
ए
होइन होइन, तेरो ट्याटु हानेर तिमीलाई दुख्छ नि त, त्यही भएर नहान, हान,
तपाईँ नाटक नगर, मक्खै भए मन बनेछ उहु रोशनको हातमा मेरो ट्याटु भनेर बाहिर
त्यही भएर भन्दै त नहान भनेर।
त नहान
अनि दुख्छ किन भनिस् त नि? होइन,
नागा भेडो आएर यस्तो भयो नि, यस्तो गर्नु पऱ्यो
बिचरा गाह्रो छ कि होइन। हामी निस्केको सिमसाराबाट पनि, तर पानी परेको छ बाहिर चाहिँ देख्न सक्नुहुन्छ एकदमै। सो यहाँबाट भ्यू हेर्न कस्तो राम्रो आएको कि फेरि आम्मामा। अनि मोटी म्याम फेरि यही हो, यही हो। ए गाइज सङ्गत एकदमै अगतिलो छ। ल हिँड नि त अगाडि हिँड होइन। सो त्यही हो गाइज, अब जानुपर्ने छ। रोशन दादा तपाईँ भिज्नुहुन्न?
भिज्दिनँ।
सो त्यही हो। अब आकाश दादा तपाईँ भिज्नु होला नि त फेरि। सो गाइज अब यो मान्छेले त मेरो चस्मा लिएको ल्याइ छ। मैले चाहिँ उसलाई चाहिँ के भन्न चाहन्छु भने यसरी चस्मा नलिउ साथी, अर्काको चिज सकेसम्म एकचोटि सोधेर लाउने गर भन्छु। तर बानी व्यवहार एकदमै घटिया छ आकाशको, त्यो भएको कारणले गर्दाखेरि चाहिँ नसोधिकन लाउँछ।
म मान्छे घटिया हो त नि।
मेरो एकदमै मलाई एकदमै मन दुख्छ कि यो आकाशले चाहिँ यस्तो गर्यो भने चाहिँ। सो यहाँ देख्न सक्नुहुन्छ कपाल बिचरा रोशनलाई एक्लै बनाएपछि मोटीले है, देख्न सक्नुहुन्छ बिचरा लास्टमा आफै मात्र ओढिरहनु परिरहेको छ। ओढ्देऊ न एकचोटि, ओढ्देऊ न, ओढ्देऊ न, ओढ्देऊ न, ए ओढ्देऊ न भाइ, ए भाइ ओढ्देऊ न एकचोटि, ओढ्देऊ न भाइ। ल ठिकै छ अब होइन, ठिकै लास्टै मन दुख्यो गाइज।
यहाँ सबमा जुम्रा आउँछ।
अब एकचोटि ओढ्दिएको भए है सायद राम्रो हुन्थ्यो होला, अब ओढ्दैनन्, ठिकै छ। अब मन दुख्यो, लजाए होइन, नलजाउँ न भाइ।
लजायो लास्ट लजा जिम्रो।
सक्नुहुन्छ यस्तो छ है। हजुरहरू कहाँबाट आउनुभएको?
हामी उता जापानबाट आएको हो, चाइना जान आँटेको।
चाइना जान आँटेको?
हजुर
अनि चाहिँ यस्तो लाज लाग्दैन तपाईँहरूलाई यसरी खुलेआम यसरी हिँड्नलाई?
नै अब यस्तै भयो क्या त नि, कपाल यस्तै छ अनि गर्नै पर्ने भयो कि, त्यही भएर
सो कपालको सेफ्टी हो, फेरि नराम्रो नसोच्नु होला बिचरा होइन।
नराम्रो केही नसोध्ने फेरि है।
त्यो भन्दै त एकचोटि यहाँ सबैजनालाई।
त्यही नै हो, कपालको सेफ्टी हुन्छ भनेर मात्रै हो। तपाईँ यहाँ उड्नेमा आइज ल
होइन ठिकै छ भयो। अब मलाई चाहिँ यसरी मन लाग्दैन, मेरो बुढीले नदिइसकेपछि, मेरो बुढी अगाडि त्यसरी गइसकेपछि चाहिँ मलाई चाहिँ अब अरूलाई चाहिँ डिस्टर्ब गर्न चाहिँ मन लाग्दैन क्या।
ए ल
कहाँबाट आउनुभएको?
हामी उता जापानबाट आएको हो, चाइना जान आँटेको।
चाइना जान आँटेको।
हजुर।
अनि चाहिँ यस्तो लाज लाउँदैन तपाईँहरूलाई यसरी खुलेआम यसरी हिँड्नलाई?
नै अब यस्तै भयो क्या नि त नि, कपाल यस्तै छ अनि गर्नै पर्ने भयो क्या, त्यही भएर।
सो कपालको सेफ्टी हो, फेरि नराम्रो नसोच्नु होला बिचरा होइन।
नराम्रो केही नसोध्ने फेरि है।
त्यो भन्दै त एकचोटि यहाँ सबैजनालाई।
त्यही नै हो, कपालको सेफ्टी हुन्छ भनेर मात्रै हो। तपाईँले यहाँ उठ्ने आइज।
होइन ठिकै छ भयो।
ल
अब मलाई चाहिँ यसरी मन लाग्दैन, मेरो बुढीले नदिइसकेपछि, मेरो बुढी अगाडि त्यसरी गइसकेपछि चाहिँ मलाई चाहिँ अब अरूलाई चाहिँ डिस्टर्ब गर्न चाहिँ मन लाग्दैन क्या।
ए ल
होइन भर्खर नुहाएर आएको होइन तिमी मोटी?
समातेको मोटी
बिचरा मोटीलाई पनि गाह्रो छ गाइज। अनि हाम्रो गाडी चाहिँ यहाँ छ, देख्न सक्नुहुन्छ। आकाश सर बस्नुहोस्, उहाँ चाहिँ फेरि हाम्रो प्रोफेसनल सर हो गाइज है। सो त्यो भिडियो एकदमै नै हो कि खोलेकै छ, नतानेर होला। सो त्यही हो गाइज। के अरे कसको के भन्यो तिमीले भर्खर भन छिटो।
रोशनको ला
ए गर्नु रिभिल भन्छ तेरो।
बजाइदिएको के हेर्नु न यहाँ।
ए हान्यो
हिँड्न त।
ल हो, देऊ देऊ।
साथी यो मेरो त 5 करोडको चस्मा, यसलाई चाहिँ उता
ए 5 करोड चस्मा चाहिँ आकाश सरको चाहिँ एकछिन सम्हालेर राखिदिनु होला। तपाईँलाई राम्रो देखेको छ तर
लाई चाहिँ नहाल्नु रोशन लाउने चटपटे
राम्रो देख्यो।
एकदमै राम्रो देखेको छ है।
जस्तो
सो त्यही हो गाइज, अब चाहिँ हामी सिमसाराबाट चाहिँ निस्किसकेको छौँ। अनि किसान दाईलाई पनि हामीले बिदाई गरिसक्यौँ।
यसो
दाइ राम्रोसँग जानु होला, अब के गर्दैन है, धेरै बस्नु चाहिँ पाइएन। अनि सो त्यही हो, अब एकछिनमा चाहिँ भिडियो
गाडी पुस्ने डालाले चस्मा
के रे यो एकदम राम्रो उ त्यो तिमीलाई थाहा छैन यो टावेल
गाडी पुस्ने जति नै राम्रो भए पनि बुढा यहाँ।
होइन। सो त्यही हो गाइज, अब चाहिँ निस्किन पर्ने हुन्छ। र निटो चाहिँ सेफ्टीमा हिँडेको छन् अहिले। बक तँलाई बाहुन। सो त्यही हो, त्यो बाहुनले हानेर गयो भर्खर, जसलाई पनि पिटेर हिँडेको त बाहुनले, बक तँलाई बाहुन। मोटी भए पिट्नलाई दौडिरहेको छ। अनि कस्तो भयो आजको ट्रिप हाम्रो? हान्यो
आजको ट्रिप चाहिँ एकदमै राम्रो भयो। अब ब्लगहरू एकदमै रमाइलो।
रमाइलो भयो। सो त्यही हो गाइज, अब चाहिँ यहाँ फेरि यता जता हेऱ्यो त्यतै झगडै झगडा मात्र चलिरहेको छ।
You want to fight me?
Okay my बेडा हो, ओए मोबाइल झर्लाई, यो त फेरि तँलाई गाह्रो छ त।
यहाँ आइज, यहाँ आइज।
यो।
किन डर पर्छ?